अस्ति मात्रै भएको कुरा मैले अस्ति एउटा देखेँ, हाम्रो पत्रिकामा पनि देखेँ, विदेशबाट पनि दिदी मैले रोएर एकदमै कराएको थियो, गाह्रो भएको छ। अब ठुलो मोबाइल भएको कारणले देखियो, यो पनि अलिकति देख्ने चलाउने भएको पनि त देखियो। अब घरमा बसेको त्यो नेताहरूले, बुढो मान्छेहरूले के देख्छ? उसले टिभी हेरे पनि त्यो चस्मा लगाएर यसरी हेर्छ, खुमिएर देख्छ, उसलाई के थाहा हुन्छ? थाहै हुँदैन उसलाई, को मऱ्यो कि को बाँच्यो कि केही भए पनि ढोक्को सुत्यो, खायो, सुत्यो, उठ्यो, कुर्सीमा बस्यो, पैसा महिनाको आयो, बस्यो, त्यतिकै काम मात्र हो। हेर नि त नेपालको बहिनीहरू कहाँ छ, कता छ, 14 अञ्चल पछाडि कति जनसङ्ख्या छ र कति जनसङ्ख्या हाम्रो बाहिर छ, कति भित्र छ, कति नेपालमा काम गरिरहेछ, के काम गरिरहेछ, कुन काम कुन अवस्थामा छ, त्यो थाहा छैन तिमीहरूलाई। मेरो बच्चा कता छ भनेर घरको बाउले थाहा नगरेपछि, आमाले थाहा नगरे कसले गर्छ तिमीहरूलाई? थाहा हुँदैन। अब तिम्रो पालो आउँछ के, जोख्नुपर्छ, तिमीहरूलाई तोल्नुपर्छ, तोलेपछि मात्र थाहा हुन्छ को गलत हो, को दुधको दुध पानीको पानी अलग गर्ने मान्छे एउटा जज हुनुपर्छ के, जब मात्र तिमीहरूलाई थाहा हुन्छ। देशको चलाउने नेताहरूलाई पनि तोल्नुपर्छ, कुन नेता चाहिँ राम्रो, कुन खराब चाहिँ राम्रो, कुन चाहिँ भूत हो र कुन चाहिँ शैतान हो, कुन देवता हो भन्ने एउटा जोख्ने त्यसलाई एउटा बनाउनुपर्छ। त्यो छ, सबै छ, थाहा छ। अरू मूर्ख त अरू देशमा चलाउने भन्छन्, बेकारमा झ्याउ।